5 वर्ष भयो, अहिलेसम्म केही भएको छैन भन्दै थियो होइन।
हुँदैन, हेर्नुहोस् पनि हुँदैन।
हेभल्स अलिक महँगो छ, प्यानासोनिक अलिक सस्तो होला होइन।
हुनसक्छ।
अनि अब त्यो रेट एकचोटि उ गरौँ। यसले के भने अनि अब मेन त्यसपछि चाहिने भनेको मलाई मैले सामानको लिस्ट दिएँ भने कि उसलाई मलाई चाहिने सामानको इलेक्ट्रिसियनलाई।
लिस्ट दिनुभयो इलेक्ट्रिसियनलाई।
अब यो इलेक्ट्रिसियन मैले यसको चक्कर बुझिसकेँ कि यसले सामान यता गर्ने, आफू ल्याउने, आफ्नो सामान ल्याउने, उताबाट खान्छु उताबाट खान्छु भन्ने चक्कर हो कि यसको।
यसले आफ्नो सामान लाउँछु, यता उता पनि खान्छु, यता पनि खान्छु।
प्राय 90% इलेक्ट्रिसियनको चक्कर त्यही हुन्छ कि तारबाट ल्याउँछ तारबाट खान्छ, यताबाट ल्याउँछ उताबाट खान्छ होइन।
हामी त्यस्तो दिँदैन हो।
अनि आफै तार सामान चाहियो आफै बोकेर ल्याउँछ, मैले यो तार सामान ल्याएँ सर भनेर होइन।
20 मिनट लाग्यो, एक पाइला भन्छ हाकिमलाई।
अनि सामान त यहीँ छोडेर जान्छ, ल्याएको त यहीँ उसले बोकेर जाँदैन के पनि, यहीँ छोडेर गएको हुन्छ, यहीँ कोठामा छोडेर गएको हुन्छ, अर्को दिन आउँछ त्यही सामान हाल्ने हो।
ओके।
अब
सानो ल्याउनु दिनुहुन्न।
अनि अब त्यो नदिनलाई आफूले ल्याइदिनु पऱ्यो सबै सामान।
आइहाल्छ नि, डिस्प्याच गरिहाल्छ नि कम्पनीहरूले।
एकैचोटि मलाई सामानको लिस्ट के के चाहिन्छ भन्ने ठ्याक्क भयो पो, अनि त्यसपछि अनि मैले मगाइदिनु सक्छु होइन।
त्यो चाहिँ जुन यसो अब जस्तै पेमेन्ट आज मानौँ 1 लाख रुपियाँको सामान आयो, ठिक छ, भोलि मानौँ 20 लाख फिर्ता हुनुभयो भने त्यो सामान अलग गरिदिने, एक हप्तापछि फिर्ता गरिदिनु, कम्पनीले पैसा फिर्ता गरिदिन्छ उताबाट।
अनि सुरुमा मैले अब इलेक्ट्रिसिटीको त्यो अर्को त्यो त्यही दिपेश भन्नेलाई ल तँ गर भनेर दिएँ। अब म कहीँ छ भने उसले टोटल प्राइस सबमिट गर, त्यो प्राइस अनुसार गर भनेर दिएँ। अब पछि उसले हात उसले छिक्दियो, हजुर डाइरेक्टै गरौँ, अब म किन इन्गेज हुने भनेर उसले पनि उसको फाइदा नदेखेपछि होइन।
हो।
अब मलाई इलेक्ट्रिसियनले अब मैले अहिलेसम्म उसलाई सानो सानो तार सार अलिअलि के के किनेर ल्याएको छ। पहिला एकलट मैले किनेर ल्याइदिएँ, कहाँ जनता केबल कहाँ केबलबाट उसले त्यही दिपेशले एकलट ल्याइदियो, अलि बाँकी छुटफुट किनेर ल्याइरहेको छु। मैले त्यसलाई केही भनेको छैन होइन, ल्याइदिन्छ। उसले अस्ति एकचोटि 40-50 हजार कतिको मैले तिर्दिसकेँ पैसा होइन, ल्याएको कतिको 6 कोइल कुनै के 8 कोइल कुनै के भन्नु। अब मैले भने बाँकी सामान मलाई लिस्ट देऊ, सामान म ल्याइदिन्छु, तिमीले सामान किन्ने होइन भनिसकेँ उसलाई होइन।
हो।
म तिमी आऊ काम गरिदेऊ, चाहिने सामान के हो लिस्ट देऊ। अनि अब मलाई इमिडिएट भन्ने होइन, चाहिने सामान 2 दिन अगाडि भन्नु पऱ्यो यो चाहिन्छ भनेर होइन। अनि आएर मैले भने काम एक दिन गरेपछि 3-4 दिन गरेर काम सकाएर जाऊ होइन।
हो, सिस्टम त्यही हो।
आएछ एक दिन आयो, दुईवटा कोठाको बत्ती काट्यो गयो, अब अर्को 3टा कोठा काट्नु बाँकी छ होइन। उताको काम उता अल्झिएको छ, उता त्यो हुन्छ नि त इलेक्ट्रिसियनको आफू काम सबै सकाएर जाऊ भन्छु होइन भने म अर्को म त्यही म त्यसलाई चाहिँ तिमी आउँछ सकाएर जान्छु भने जाऊ, होइन भने अर्को मान्छे खोज्छु म भनेर। अब फेरि कस्तो छ आधी कहाँ काम गरेर छोडाएको छ कुन, अब उसले सबै अहिले अर्को एउटा पाइप अर्को पाइप अर्को पाइप अर्को पाइप निकालेर अर्को मान्छेलाई नि त फेरि बुझ्न त बुझ्ला, तर उसले सबै निकाल्नु पऱ्यो, हेर्नु पऱ्यो, झ्याउ हुन्छ नि त।
पर्दैन त, सिस्टम हुन्छ, उनीहरू आफै बुझिहाल्छ। सोही लगाएर मेसिनहरू लगाउँछ, ट्याक ट्याक बुझिहाल्छ। किनभने एउटा इन्जिनियर हाम्रो मानौँ एउटा टेक्निसियन हट्यो भने, जो काम गरिरहेको छ, दुई तिनवटा टेक्निसियन छ नि त, उसले छोड्यो भने उसको बिजी राखेको हुन्छ, ऊ छोडेर भाग्यो, केही छैन, अर्को आएर गर्छ फेरि। त्यो क्लाइन्टले गाह्रो हो क्या, दाइले जस्तो सिङ्गल भयो नि त, त्यो भयो।
अँ
हामीलाई त बल्क बल्क त हामीलाई गाह्रो मान्दैन दाइ।
Sorry, the subscriber you have dialed.
साला फोन उठाउँदैन नि, झ्याउ लाग्छ।
अर्को नम्बर गरिदिनु लाइन छ।
यो तिम्रो नम्बर यसमा फोन गर त, मेरो नउठाऊ कि।
बहुत।
98 13।